कार्यक्रम हिँड्दा हिँड्दैमा यहाँलाई स्वागत छ। आज हामी कार्यक्रम हिँड्दा हिँड्दैमा प्रधानमन्त्री के हो कृषि आधुनिकीकरण परियोजनाका सम्बन्धमा हामी केन्द्रबाट पाल्नुभएका वरिष्ठ कृषि अधिकृत परशुराम रावतसँग छौँ।
आधुनिकीकरण।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
रावतजी, यो प्रधानमन्त्री कृषि परियोजना जुन आधुनिकीकरण कृषि परियोजनाबारे बताइदिन संक्षिप्त सर्वसाधारणलाई बुझ्ने भाषामा।
धन्यवाद जिज्ञासाको लागि। खास गरेर यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नेपालमा आर्थिक वर्ष 2073-74 देखि लागू भएको छ र यो देशका 77वटै जिल्लाहरूमा चाहिँ लागू भएको छ। र यो अहिले यो प्रोजेक्ट भनेको नेपाल सरकारको सबैभन्दा ठुलो प्रोजेक्ट हो। करिब 1 खरब 30 अरबको बजेटको चाहिँ प्रोजेक्ट हो र यसले खास गरेर 77वटै जिल्लामा चाहिँ बढी सम्भावना भएका त्यस्ता कृषि वस्तुहरूमा हामीले चारवटा सम्भागमा खास गरेर पकेटमा, ब्लकमा, जोनमा, सुपर जोन रहेर हामीले काम गर्दै आइरहेको अवस्था छ। र यो प्रोजेक्टले खास गरेर पढे लेखेका युवा जनशक्तिलाई कसरी कृषिमा आकर्षण गर्ने हो, कृषि पेसालाई कसरी चाहिँ नाफामूलक एउटा आकर्षक पेसाको रूपमा लैजाने हो र हामीले के गर्दाखेरि कृषिले छलाङ मार्छ भन्ने सोचका साथ चाहिँ यो प्रोजेक्ट आएको छ। र यो प्रोजेक्टले चाहिँ अब परापूर्वकालदेखि कुटो कोदालो गर्दै आउने होइन, हामीले हलो गोरुले जोत्ने दाउने त्यो प्रविधिलाई छोडेर बिस्तारै बिस्तारै चाहिँ अब नयाँ नयाँ प्रविधिहरूलाई भित्र्याउने र हाम्रो मेसिनरीहरूले चाहिँ खेतीपाती गर्ने र हाम्रो उत्पादन लागतलाई घटाउने र उत्पादकत्व बढाउने सोचका साथ चाहिँ यो प्रोजेक्ट आएको छ। र यो करिब 26वटा कृषि वस्तुहरूमा चाहिँ अहिले देशव्यापी रूपमा चाहिँ यो प्रोजेक्टले चाहिँ काम गर्दै आएको छ।
जस्तो गुल्मी यो कफी सुपर जोन अनि सुन्तला जोनका रूपमा पनि कार्यक्रम लिएर आउनु भएको छ होइन। गुल्मी सहित यो सुपर जोनमा परेका जिल्ला कुन कुन हुन् यो उसमा कफीतर्फ?
गुल्मीकै कुरा गर्दाखेरि विगत 2-3 वर्षदेखि हामीले चाहिँ मकैमा एउटा जोन कार्यक्रम पनि सञ्चालन गर्दै आएका छौँ र यसै आर्थिक वर्षदेखि हामीले चाहिँ आलुमा चाहिँ काम गर्दैछौँ। यो गुल्मी जिल्लामा सुन्तलाको चाहिँ जोन कार्यक्रम चाहिँ यो आर्थिक वर्षदेखि सुरु हुने अवस्थामा आइसकेको छ। र कफीको सुपर जोन जहाँ अहिले नेपालमा कहीँ पनि नभएको जुन एकदम बृहत महत्त्वाकांक्षी ठुलो प्रोजेक्ट चाहिँ कार्यक्रम चाहिँ गुल्मी जिल्लाबाट सुरु हुँदैछ र गुल्मीलाई चाहिँ केन्द्रबिन्दु बनाएर यहाँको चाहिँ एउटा अफिस राखेर यो परियोजनाले स्याङ्जा, पाल्पा, अर्घाखाँची र प्युठानका केही भागहरू जहाँ चाहिँ सम्भावना छ कफी खेतीको लागि र गुल्मी जिल्लाका एकदमै पोटेन्सियल सम्भावना बोकेका कफीको लागि त्यस्ता क्षेत्रहरू, त्यस्ता पालिकाहरूका विशेष वार्डहरूलाई चाहिँ समेटेर चाहिँ यो परियोजनाले खास गरेर यो कफी सुपर जोनले चाहिँ यसै आर्थिक वर्षदेखि चाहिँ काम गर्न सुरु गरिरहेको अवस्था छ।
जस्तो आज त सम्पूर्ण यहाँका स्थानीय तहका जनप्रतिनिधि सहित तपाईँहरूले आज एउटा क्षेत्र निर्धारण गर्नुभएको छ। गुल्मीको हकमा को कहाँ के जोनमा परेका छन् अथवा त्यसबारे बैठकको त्यो निर्णय सुनाइदिनुहोस् न कृपया।
आजको यो महत्त्वपूर्ण हाम्रो यो अन्तर्क्रिया गोष्ठी अथवा यो कफीको सुपर जोन र सुन्तलाको जोन क्षेत्र निर्धारण यो कार्यक्रममा हामीले चाहिँ सबै पालिकाका प्रमुख प्रतिनिधिहरूलाई बोलाएका थियौँ। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको उपस्थितिमा पनि हामीले चाहिँ कार्यक्रम गर्न पाइयौँ र उहाँहरूको उपस्थितिमा साथसाथै हाम्रा आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिमा र यो कफी र सुन्तलासँग सम्बन्ध राख्ने अन्य सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको सहयोगमा उहाँहरूको रोहबरमा हामीले खास गरेर सुन्तला जोनको लागि रेसुङ्गा नगरपालिकाको वार्ड नम्बर 3 देखि 7लाई चाहिँ एउटा कार्यक्षेत्र चाहिँ समेटेका छौँ। त्यस्तै गरेर सुन्तलाको जोनमा पर्छ यो, हजुर।
यो सुपर जोनमै पर्यो, यो चाहिँ ए जोनमा पर्यो,
त्यस्तै गरेर धुरकोट गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3, 5 र 6लाई समेटेको छ। गुल्मी दरबार गाउँपालिकाको वार्ड नम्बर 2, 3 र 4लाई समेटेको छ। छत्रकोट गाउँपालिकाको वार्ड नम्बर 3 र 4लाई समेटेको छ। मदानीको वार्ड नम्बर 4, 6 र 7लाई समेटेको छ। कालीगण्डकी गाउँपालिकाको वार्ड नम्बर चाहिँ 2 र 3लाई समेटेको छ र चन्द्रकोट गाउँपालिकाको वार्ड नम्बर 5 र 6लाई छ। त्यस्तै गरेर एउटा नगरपालिका के छ भने मुसिकोट नगरपालिकाको चाहिँ 8 र 9लाई चाहिँ समेटिएको अवस्था छ।
मुसिकोट नगरपालिका।
त्यस्तै गरेर कफी सुपर जोनको लागि हामीले गुल्मी दरबार गाउँपालिकाको वार्ड नम्बर 3, 5, 6 र 7लाई समेटेका छौँ। छत्रकोटको चाहिँ 1 र 4लाई समेटेको छ। त्यस्तै गरी 3 वडालाई पनि, 3 नम्बर वडालाई पनि समेटेको छ, 5लाई समेटेको छ।
त्यस्तै 6लाई समेटेको छ र सत्यवती गाउँपालिकाको 1 देखि 7वटा पुरै वडालाई चाहिँ समेटिएको छ। मोसीकोट नगरपालिकाको वार्ड नम्बर 2 र 6लाई समेटेको छ। रुरु गाउँपालिकाको सबै वार्डहरूलाई समेटेको छ। मालिका गाउँपालिकाको वार्ड नम्बर 6, 7 र 8लाई समेटेको छ। इस्मा गाउँपालिकाको 1, 3, 4, 5 र 6लाई चाहिँ समेटेको छ। मदानीको 2 र 3 वडालाई समेटेको छ। त्यस्तै गरी रेसुङ्गा नगरपालिकाको 10, 11 र 14लाई समेटेको छ र चन्द्रकोट गाउँपालिकाको 7, 8, 10 र 11लाई समेटेको छ। धुरकोटको वार्ड नम्बर 4लाई समेटेको छ र कालीगण्डकीको वार्ड नम्बर 1 र 5लाई समेटेको छ। यो चाहिँ कफी सुपर जोनको चाहिँ कार्यक्षेत्र चाहिँ रहन्छ यो।
यसमा अर्को ब्लक के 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 भन्दै हुनुहुन्थ्यो नि तपाईँहरूले?
र यसको अलावा जस्तो अब जोन र सुपर जोनका अहिले हामी कुरा गऱ्यौँ, यो चाहिँ अब केन्द्रले चाहिँ बजेटको विनियोजन गर्छ र हाम्रो चाहिँ उपसचिवको अगुवाईमा उहाँको चाहिँ प्रमुखको उसमा चाहिँ हामीले चाहिँ कार्यालय यहाँ स्थापना गर्छौँ जोन र सुपर जोनहरू। र यसको अलावा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन एकाइ काठमाडौँले ब्लक र पकेट कार्यक्रमहरू चाहिँ प्रदेश मन्त्रालय मार्फत चाहिँ यहाँ चाहिँ अब ज्ञान केन्द्रले सञ्चालन हुने गरी चाहिँ बजेटहरू छुट्याएको छ र पुराना पकेट ब्लक पनि छन् र अहिले थप यो आर्थिक वर्षको लागि पनि थुप्रै पकेट र ब्लकहरू चाहिँ छुट्याएको अवस्था छ। र यी जोन र सुपर जोनहरूले जहाँ जहाँ किसानहरूलाई समेट्न सकेको छैन, जुन जुन भेगमा चाहिँ जान सकेको छैन र त्यो पकेट र ब्लकले चाहिँ ती भेगलाई समेट्नेछ र त्यहाँका किसानहरूलाई चाहिँ समेट्छ भन्ने हामी आशावादी छौँ। र त्यसमा पनि यहाँ जनप्रतिनिधिहरू यहाँका थुप्रै चाहिँ यो कार्यक्रममा चाहिँ सम्बन्ध राख्ने थुप्रै अन्य चाहिँ कार्यालयहरूले पनि यो कार्यक्रमलाई सफल बनाउनलाई त्यो किसानहरूलाई कोही नछुटुन् कोही नदोहोरिउन् भन्ने
हजुर हजुर,
त्यसरी दोहोऱ्याउनु।
त्यतिलाई भन्नुहोस्। हजुर हजुर,
र अहिले यो गुल्मी जिल्लाको लागि खास गरेर अरू जिल्लाको तुलनामा थुप्रै चाहिँ कार्यक्रमहरू आएको छ। कफीको सुपर जोन छ, मकैको जोन चाहिँ विगत 2 वर्षदेखि चलिरहेको अवस्था छ, आलुको
त्यो मकै जोन कति प्रभावकारी भयो 2 वर्ष यता, कस्तो पाउनुभयो?
एकदमै यो प्रोजेक्ट आउनुभन्दा पहिला र आइसकेपछि धेरै चेन्ज भएको अवस्था छ। हामीले चाहिँ नयाँ नयाँ प्रविधिहरू भित्राएको अवस्था छ, मेसिनरी चिजहरू चाहिँ भित्राएको अवस्था छ। हामीले प्रयोग गर्ने अलिकति जातहरू होइन, त्यसलाई बढी फोकस गरेका छौँ, लाउने तरिकाहरू, प्रविधिमा चाहिँ किसानहरूलाई चाहिँ केही नयाँ नयाँ प्रविधिहरू चाहिँ सिक्नु भएको छ। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ हामीले चाहिँ प्रविधि भित्राउन सफल भएका छौँ, किसानहरूलाई चाहिँ चक्लाबन्दीमा चाहिँ सुरु गरेका छौँ होइन, समूह सहकारीमा चाहिँ सङ्गठित भएर चाहिँ अगाडि बढ्ने चाहिँ एउटा सिकाएका छौँ। त्यसले गर्दाखेरि यो कार्यक्रम आए पश्चात चाहिँ मकै उत्पादक किसानहरूमा चाहिँ चेन्ज आएको छ, उत्पादनमा आएको छ, प्रविधि भित्र्याउनेमा चाहिँ अनुसरण गर्नेमा चाहिँ चेन्ज आएको छ। त्यसले गर्दाखेरि पक्कै पनि यो कार्यक्रमले चाहिँ फरक चाहिँ ल्याएको छ।
यो कफी र सुन्तला जोनका लागि सरदर वार्षिक अहिले कति छुट्टिने गरेको छ यो एक जिल्लामा करिब करिब?
ठ्याक्कै अहिले मैले यति नै छुट्टिएको छ भनेर अहिले भन्न सक्ने अवस्था छैन। पहिलो वर्ष हो, तुलनात्मक रूपमा पहिलो वर्ष चाहिँ हाम्रो चाहिँ बजेट चाहिँ थोरै रहन्छ। अर्को वर्षदेखि हाम्रो चाहिँ सिकाइ पनि रहन्छ, हामीले के केमा फोकस गर्ने, त्यसले गर्दाखेरि बजेट चाहिँ बिस्तारै बिस्तारै क्रमिक रूपमा चाहिँ बढ्दै जान्छ। र अहिलेको यो सुरुको आर्थिक वर्षमा चाहिँ त्यति धेरै बजेट चाहिँ छैन, एउटा 1 करोडभन्दा बढी पर्छ।
करिब 1 करोड जति चाहिँ पर्छ एउटा जिल्लालाई हो।
हजुर,
जस्तो अहिले प्रारम्भिक चरणमा हुनुहुन्छ होइन, यसको आफ्नै जुन यति वर्ष यसको कार्यकाल अथवा त्यस्तो केही छ?
यो खास गरेर यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मैले यहाँलाई अघि पनि निवेदन गरेँ, यो 10 वर्षको लागि आएको प्रोजेक्ट हो। र कुनै जिल्लामा चाहिँ जोन सुपर जोन चल्यो भने यसले प्रतिफल देखाउँदै गयो भने यसले क्षेत्र विस्तार गर्छ, त्यही अनुसारले लगानी पनि सरकारले गर्छ। यदि प्रतिफल देखाउन सकेन, हामीले लगानी गरेको राज्यले लगानी गरिसके पश्चात पनि त्यो कृषिमा कुनै चाहिँ अब परिवर्तन आउन सकेन होइन, त्यो कार्यक्रम सफल हुन सकेन भने हामी त्यसलाई नै त्यही नै कोल्याप्स गर्छौँ, रिजर्भ गर्छौँ। र सफल हुँदै गयो भने यो प्रोजेक्ट चाहिँ लामो समयसम्म जान्छ। जस्तो जोन चाहिँ सुपर जोनमा जाला, तर एउटा जोन एउटा सुपर जोन यसको अवधि भनेको चाहिँ जम्मा 3 वर्षको हो। 3 वर्ष भइसकेपछि त्यो जोनले त्यो सुपर जोनले राम्रो काम गर्दै गयो भने प्रतिफलको आधारमा चाहिँ हामीले नेपाल सरकारले केही सहयोग त गर्छ नै, तर बिस्तारै बिस्तारै हामीले स्थानीय तहमा पालिकाहरूलाई चाहिँ हस्तान्तरण गर्दै हिँड्छौँ र चाहिँ यो स्वसञ्चालित हुने अवस्थामा आयो भने चट्टै चाहिँ यो सरकारले चाहिँ छोड्छ, स्थानीय तहमा जान्छ।
हस् हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिँदै अहिले यो उहाँसँगको कार्यक्रम हिँड्दै हिँड्दै म यहीँ बिट पार्न चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद।